होइन, त्यसले त मान्छे मारेर पैसा कमाउने मान्छे होइन, तैँले माफी दे त्यसलाई।
उहाँले मलाई कुट्नुभयो, त्यो केही छैन, म होइन कुट्नुभयो त्यो म त्यसमा केही पनि म भन्दिनँ।
तैँले मलाई 5 लाख दिने कि नदिने, नत्र भए तेरो नाम किटाइने बताइन्छु।
दिदी हो होइन, त्यस्तो त नराम्रो लाग्यो।
श्रीमान विदेश हुँदा हुँदा यहाँ 3-4 गयो भने हुन्छ, प्रमाणै छ मसँग चाहिँ, रामजाईसँग गरेको पनि प्रमाण छ। मैले नहिँ, त्यो विवाहित महिला हो, म जस्तो सिङ्गल होइन, म त 10 जनासँग हिँड्नु म हिँड्न पाइन्छ, म स्वतन्त्र हो, म जता पनि हिँड्न पाउँछु। तँ त एउटा विवाहित महिला, दुईटा बच्चाको आमा, यसरी नहिँड भन्दाखेरि आज मलाई प्रहार भएको यति होला। अरू मलाई रडले होइन, त्यो रडले कि केले त्यो एउटा ऊ हुन्छ नि हमर जस्तोले, उसले यहाँ पछाडि लुकाएर ल्याएको रहेछ।
तपाईँलाई रडले हान्नुभयो होइन उहाँले? अह।
ल मलाई पैसा परेन शर्मिला, म हिँडेँ भनेर बच्चा बिचमा राखेको, उसले मेरो बच्चालाई प्रहार गर्यो। बच्चा उसको पनि छ, उसलाई त अब के माया है, ऊ मान्छे नि मेन्टली भइसक्यो।
अह।
अहिले त जाँड खाएर बोले के भन्यो, अब ठाउँ ठाउँमा लोकेसन चेन्ज गरी मोबाइल किन अफ गर्नु पऱ्यो? यदि हिम्मतवाला छोरी बाबु दाई दुईजना सँगै होला चाहिँ यदि छ भने त मोबाइल अन गरेर त आउनु पऱ्यो नि त कानुनमा। आज म माथि रड प्रहार गरेको छ, नेपाल कानुन त चुप लागेर बस्थ्यो नि त, नेपाल कानुन त उनीहरूको मात्रै त्यो होइन नि त। आज म माथि खुल्याम दिउँसो नै म माथि रड प्रहार भएको छ, उसलाई त छोड्दैन नि कानुनले त। म त अझ दुःख पर्दाखेरि प्रकाश भुजेल रातिको 2 बजी पनि मेरो लागि आउनुहुन्छ सेवा गर्नको लागि। उसमा र ममा कति फरक रहेछ भन्ने कुरा चाहिँ आज मैले बुझेँ कि होइन। पवित्र बहिनीलाई मैले त्यत्रो म्यासेज गरेँ, पवित्र बहिनी यस्तो भएको छ शर्मिलालाई यस्तो गर्छ भने मैले भिडियो सहित शर्मिला युजरमा लगेको अपरेसन पठाउँदा मैले लाखौँ तिमीलाई पनि पठाएँ, मैले हरेक पत्रकारलाई पठाउँदा कोही त्यहाँ आएन कि हट्ट यसको जिन्दगी यस्तो पो रहेछ भनेर मैले सबै खर्च मैले गरेको त्यहाँ, सबै खर्च मैले गरेको पनि मैले मागेको थिएन, उसले दिन्छु भनेर मलाई फगाएर बोलाए, उसले म माथि चाहिँ रड प्रहार गरेको हो। र ठिक छ, कानुनी पछाडि उसले पाउनुपर्छ। उसले पुण्य दाईलाई पनि त्यही रडले प्रहार गरेको हो। त्यही बाबु खत्री र के अरे बाबु खत्रीहरू लगायत मिलेर चाहिँ एमालेको जति पनि मिलेर चाहिँ पुण्य गौतमलाई मार्ने योजना थियो। उसले त यतिसम्म गरे कि दुर्गा प्रसाद दाईलाई फोन गरेर के भन्दा त पुण्य गौतमलाई मैले हानिसक्यो, म चाहिँ अहिले शर्मिला वाइबासँग छु, यसलाई पनि म दोष दिनु सक्छु, अनि यो यसलाई पनि म दोष दिनु सक्छु, तैँले मलाई 5 लाख दिने कि नदिने, नत्र भए तेरो नाम किटाइने बताइन्छु सम्म भनेर बिचरा त्यो दुर्गा प्रसाद दाईलाई धरि यसले ब्ल्याकमेल गरे कि यस्तो बिचरा बिचरै भन्छु म त्यसलाई, नामर्दै भन्छु म त्यसलाई चाहिँ। किन नामर्दो भन्छु भने त्यो दुईटा श्रीमती भएको मान्छे, त्यसको घर भक्तपुर चुराल, श्रीमतीहरू दुईटा छ, अनि त्यसकै गाडी ल्याएर, त्यसकै गाडीबाट हम्बर ल्याएर मलाई कुटेर भागेको स्वयं मेरो आँखाले देखेको छ, अझ होइन भनेर नाटक गरेछ।
तपाईँलाई कस्तो, तपाईँलाई ख्याल ठिक छ? अलिकति दुख कम भयो?
अँ
कपाल एक मुठी काटिहाल्यो त्यहाँ ऊ हान्दाखेरि अब ठिक हुन्छ।
त्यसले मलाई जिउँदो छोड्यो,
के हो यो ट्रफी?
त्यसले मलाई जिउँदो छोड्यो, मारेको भए बरु अझ राम्रो हुन्थ्यो। त्यसको बोयफ्रेन्ड त्यो र त्यसले अब बाँच्यो। अब कानुनले कस्तो खालको सजाय दिन्छ, अहिले मोबाइल अफ गरेर भागिरहेको छ, अब हेरौँ के हुन्छ।
त्यस्तो देख्दा मेरो पनि मन दुख्यो क्या होइन। जसो दिदी हो नि त, सँगै खाएको सँगै बसेको, तर माया त अब माया त लाग्यो। उहाँले मलाई कुट्नुभयो, त्यो केही छैन, म होइन कुट्नुभयो त्यो म त्यसमा केही पनि म भन्दिनँ। तर त्यस्तो भिडियो, त्यस्तो कुटेको भिडियो देख्दा, त्यस्तो कुटाइ खाएको फोटो देख्दा मान्छेलाई पनि नराम्रो हुन्छ नि त होइन। दिदी हो होइन, त्यस्तो त नराम्रो लाग्यो। तर म चाहिँ त्यस्तो गिरेको मान्छे पनि होइन क्या।
बहिनी हो ऋतु बस्नु भनेको मेरो बहिनी हो, म हिजोको दिनमा बहिनी मानेको, हिजोको दिनमा मेरै घरमा सुताएको उसलाई, मेरो बहिनी हो, उसलाई मैले कुट्न पनि पाउँछु, दुई चार झापडा हान्यो होला, म दिदी हो हान्यो होला।
हो। अनि अँ हान्यो।
ऋतु बस्नेले त्यति यो कुरालाई युगो लिएको छैन।
छैन।
किन लिएको छैन भने उसलाई त थाहा छ नि त दिदी कस्तो मान्छे भनेर, उसले देखेको छ नि त शर्मिला वाइबाको मन कस्तो छ भन्ने कुरा त ऋतुले देखेको छ बिचरा, ऋतु बस्ने देखेको छ कि बिचरा।
हो। अँ हो हो।
त्यो कारणले ऊ मेरो बहिनी हो, त्यो शर्मिलाले ऋतुलाई माफी माग्नु भनेको त्यो गिर्नु हो कि। माफी दे ऋतु, तैँले माफी दे बहिनी, तेरो औकातमा पनि त्यो केटी पर्दैन बहिनी। बरु तँ त बरु पैसाको लागि, बरु तँ त बरु लाइफमा आएर कसैलाई बरु आफ्नो ऊ देखेर तैँले कमाउँछ होइन, त्यसले त मान्छे मारेर पैसा कमाउने मान्छे होइन। तैँले माफी दे त्यसलाई, माफी दिनु नै ठुलो कुरा हो, बुझ्यो नि। तैँले के शब्दहरू गलत बोलेको थियो, मैले तँलाई पिटेको, दुई चार झापडा हानेको, बहिनीलाई कुटेँ मैले, सक्यो त। त्यसको नाम नलि, त्यो केटीको नाम त तैँले तेरो मुखमा लिन पनि सुहाउँदैन, बुझ्यो नि। तँ त्यो खालको लेभलको केटी हो, बुझिस् नि। तँ त्यति राम्रो हाइमा पुगिसक्यो, नाम नलि त्यसको, बुझ्यो नि। ठिक छ, अब तेरो आफ्नो जीवनकी कुराहरू अगाडि बढा होइन, सक्छ भने हस्पिटलमा भई भेट्न आइजे होइन, सक्दैन भने नआइजे, सक्छस् भने आइजे, नसक्दैन भने नआइजे।
ऋतु बस्नेतलाई
बहिनी हो मेरो त, म बहिनी भनेर मान्छु उसलाई, म रेस्पेक्ट गर्छु, ऊ मेरो बहिनी हो, होइन पनि जहिले पनि मैले उसलाई सम्मान गर्छु, बहिनी हो, ऊ कलाकार हो, कलाकार र त्यो कहाँको त्यो कालीसँग मेरो बहिनीको नाम जोडिरहेको थियो, नजोडिदिनुहोस् त प्लिज, उसलाई सुहाउँदैन, औकात पनि छैन।
हो नि। हो।
ऋतु बस्नेतको औकात पनि, ऋतु बस्नेतको अगाडि त्यसको औकात छैन के, नजोडिदिनुहोस्, त्यही भन्छु म। हस्त।
हस्, धन्यवाद।
टुट्दैन हाम्रो दोस्ती, टुट्दैन टुट्दैन।
छुट्दैन हाम्रो दोस्ती।
पहिला सुरु के भयो भने उसले मलाई बिल माग्यो, अनि मैले के भने बिल तेरो बुवालाई दिएको थिएँ मैले, तेरो बुवा बितेर गयो होइन, त्यो तेरो बाउले त्यहाँनिर मेरो नाममा खाना पनि खाएको रहेछ, तिरेँ मैले, त्यो सानोतिनो कुरो मलाई मतलब भएन शर्मिला, अब 28,000 जति पैसा छ देऊ। अब मैले यति भने, उसले मलाई 1 लाख 1.5 लाख मैले भनेकै छैन, त्यो प्रमाणहरू छ भने ल्याउँदा पनि हुन्छ कि अझ भने कि मैले भने नि यदि म गलत रहेछ भने ल्याउँदा पनि हुन्छ। अनि मैले छैन, अनि पछि म पैसा दिन्छु। उसले त मलाई त्यो योजना बनाएर आएछ, त्यसको त्यो बाबु खत्रीको गाडी लिएर योजना बनाएर मलाई हान्छु नि भनेर आएछ। अनि मलाई के लाग्यो भने अब त्यस्तो गर्छ भनेर मैले सोचेको थिएन कि। अनि मेरो त नाबालिगको छोरीलाई मन्दिर जा मन्दिर जा मन्दिर जा भन्ने कि खालि मेरो बच्चालाई म किन पढाउने मेरो बच्चालाई, के हो कुरा गर्न त भन्छु कि म चाहिँ। अनि मन्दिर जा मन्दिर जा भने कि मेरो बच्चालाई होइन। अनि 5,000 युट्युबरलाई 5,000 तिरेर चाहिँ भिडियो पनि बनाउनु लाग्छ अरे शर्मिलाले, त्यो लाइभमा त्यो यति प्रमाणहरू जोडेको छ अहिले होइन। मलाई भगवान्ले पनि सायद बचाएको होला यो अपराधी यो महिलासँग मलाई होइन। उसले लाइभमा आएर के बोलेछ भने मैले 5,000 युट्युबरलाई किनेर लगेर भिडियो गरेको छ हो हान्दाखेरि ल भनेपछि कतिसम्मको अपराधी रहेछ। अनि त्यो फुटेजले नि कतिसम्म जनाउँछ नि मान्छेको होइन। अब ठिक छ उसले मलाई हान्यो, ऊ अहिले भाइरल हुनुको लागि नै गरेको रहेछ भने दर्शकले बुझिसक्यो, अभियन्ताले पनि बुझिसक्यो। अहिले ऊ आफै नि 98 त्यसको त्यो नम्बर लास्टमा 14 भएको नम्बरले फोन गरेर मिडियाकर्मीहरू सबैलाई बोलाएर इन्टरभ्यू बट्टाबट दिइरहेछ। मिडियाकर्मीहरूलाई चाहिँ म के भन्न चाहन्छु, हाम्रो गोल्डन टिभी मेरो विगतदेखिबाट मेरो दुश्मन पनि हुनुहुन्छ उहाँ, उहाँले धेरै गल्ती गरेछ नि, त्यो गल्तीलाई मैले माफ पनि दिन्छु उहाँलाई म होइन, माफ दिएको पनि हो मैले। अनि अस्ति हिजो मेरो भिडियो यहाँ खिच्न आउनुभयो गोल्डन टिभी होइन, फेरि शर्मिलाको भिडियो पनि खिच्न गएछ। ऊ अपराधी हो, ऊ मान्छे माने ज्यानमारा हो, उसलाई पक्राउ पुर्जी छ, नेपाल प्रहरीले उसलाई खोजिरहेको छ भनेर थाहा हुँदा हुँदा उसले गएर उहाँ गएर इन्टरभ्यू लिनु, त्यो त मलाई टर्चर दिएको हो नि। म हस्पिटलको बेडमा छु।
धेरै मिडिया।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोस्।